बालेनको प्लानले दिल्लीमा हल*चल, मोदी डरा*ए, बेलायतसँग वार्ता नगर्न चेता*वनी, अब बालेन चुप नबस्ने। नेपालका प्रधानमन्त्री बालेन शाहले संसदको रोस्टमबाट लिपुलेखको विषयमा भारतसँग मात्र नभई बेलायतसँग पनि कूटनीतिक कुरा गरिरहेको बताएपछि भारतमा हल*चल मचिएको छ। तर नेपालमा भने पुराना दलका केही नेता र कार्यकर्ता प्रधानमन्त्री बालेनको राजीनामा मागिरहेका छन्। तर उनै बालेनको प्लानले दिल्ली हल्लिएको छ। प्रधानमन्त्री बालेनले लिपुलेख, लिम्पियाधुरा र कालापानी मात्र नभई ग्रेटर नेपाल फिर्ता ल्याउने प्लान बनाएका छन्। प्लान अनुसार बालेनले बेलायतसँग कुरा गरिरहेका छन्। बालेनको मेसो थाहा पाएपछि दिल्ली झस्किएको हो। बालेनलाई जवाब फर्काउँदै नेपाल र भारतको सीमा विवादको मामिलामा तेस्रो पक्षको कुनै भूमिका नहुने भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले चेता*वनी दिएका छन्। तर प्रधानमन्त्री बालेनले बेलायतसँग वार्ता गर्ने सही निर्णय गरेका छन्, किनभने लिपुलेख विवाद भारतसँगको मात्र नभई अङ्ग्रेजहरूसँगको पनि हो। भारतमा बसेका अङ्ग्रेजले विक्रम सम्वत 1871मा नेपालमाथि आक्रमण गर्दा नेपालले पश्चिमपट्टिको लडाईँमा भने पराजय भोगेको थियो। त्यसबेला नेपालले आफ्नो भूमि गुमायो, तर भारत छाडेर अङ्ग्रेजहरू बेलायत गएपछि नेपाल र भारतबीच 1950मा सन्धि भएको थियो। उक्त सन्धिले ब्रिटिस सरकार र नेपाल सरकारका बीचमा भएका सबै सन्धिपत्र, स्वीकार पत्रहरूलाई खारेज गरेको छ। अङ्ग्रेजसँग भएको सुगौली सन्धि खारेज भएपछि अङ्ग्रेजसँग गुमाएका सबै भूभाग नेपालले फिर्ता पाउनुपर्ने हो। तर भारतले ती भूभाग पनि दिएको छैन। उल्टै नेपालका कालापानी, लिपुलेख र लिम्पियाधुरा समेत अतिक्रमण गरेको छ। त्यसैले प्रधानमन्त्री बालेनले बेलायतसँग पनि वार्ता गर्ने भएका हुन्। यदि बेलायतसँग पनि वार्ता गर्ने हो भने नेपालले पूर्वमा टिस्टा र पश्चिममा सतलज नदीसम्मको भूभाग पाउनेछ अनि नेपालको नक्सा यस्तो देखिनेछ। बेलायतसँग वार्ता गरे आफू कमजोर हुने डरले भारतले तेस्रो मुलुकसँग वार्ता नहुने चेता*वनी दिएको छ। भारतको चेता*वनीले बालेन पछि हट्नु हुँदैन। प्रधानमन्त्री बालेनलाई 3 करोड नेपालीको साथ छ। त्यसैले बेलायतसँग पनि वार्ता गरेर ग्रेटर नेपाल फिर्ता ल्याएर इतिहासको पानामा नाम लेखाउनु पर्ने रासोपाका समर्थकले सुझाव दिइरहेका छन्। यस विषयमा प्रधानमन्त्री बालेनलाई तपाईँको सुझाव के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।